नमस्कार, केटिएम खबर डट कमको विशेष संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र विशेष संवादलाई विशेष तवरबाट जोड्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ निजामति कर्मचारी युनियन सङ्घका सचिव र यसै गरी यति बेला निजामति कर्मचारी युनियन सङ्घ आफ्नो सातौँ महाधिवेशनको तयारीमा लागिरहेछ। ल, यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि मेरो साथमा हुनुहुन्छ सोही सङ्घका सचिव राजेन्द्र बुढाथोकी। अब म उहाँसँग कुराकानी गर्छु। यहाँलाई स्वागत छ।
ल, धन्यवाद।
आराम हुन्छ?
ठिक छ।
के छ अब चुनावी दौड अभियान कस्तो चलिरहेको छ यहाँको?
अब अहिले हामीहरू तयारीमा छौँ। सातौँ महाधिवेशन हाम्रो यही 74 साल फाल्गुन 8, 9, 10 गते चितवनको टाँडीमा हुन गइरहेछ। अब यसमा हामीले चाहिँ त्यहाँ होटलको व्यवस्थापन, भोजन व्यवस्थापनको लागि अस्ति मात्रै गएर हामीले होटलहरू बुक गरेर खानाको व्यवस्थापन गरेर सहभागी पर्यवेक्षक, पत्रकार बन्धुहरू सबैको लागि चाहिँ व्यवस्थापन गरेर फर्किएका छौँ र हामी अन्तिम चरणमा छौँ, तयारीको अन्तिम चरणमा छौँ अहिले।
भनेको यिनै कुरामा केन्द्रित हुनुहुन्छ।
हजुर, अहिले यही कुरामा केन्द्रित छौँ र अब क्रमशः हाम्रो उम्मेदवारीको घोषणाको क्रम पनि अगाडि बढिरहेछ। अब यही सन्दर्भमा मैले पनि अस्ति केन्द्रीय अध्यक्ष पदको लागि चाहिँ औपचारिक हिसाबमा उम्मेदवारी घोषणा गरेको छु।
म यतातिर आउँछु। अब अलिकति निजामति कर्मचारी युनियन सङ्घ धेरैको लागि एउटा क्युरोसिटीको विषय रहन सक्छ, कस्तो संस्था अथवा कस्तो सङ्गठन भन्ने खालको कुराहरू पनि उठ्न सक्लान्। यो विषयमा पनि कुराकानी गरौँ न, कस्तो हो यो संस्था अथवा सङ्गठन?
यो नेपाल निजामति कर्मचारी युनियन संघ भनेको आम निजामति कर्मचारीहरूको पेसागत हकहितको लागि, सबै कर्मचारीहरूको संरक्षण सम्वर्धनको लागि, पेसागत हकहितको लागि र एउटा चाहिँ आत्मसम्मान र स्वाभिमानका साथ यो सेवामा समर्पित रहनका लागि खडा गरिएको यो संस्था हो। यसको मूल नारा नै तपाईँको तटस्थता, निष्पक्षता र कर्मचारी एकता भन्ने राखिएको छ र कुनै विचारका आधारमा, दृष्टिकोण, धारणा र आस्थाका आधारमा व्यवहार गरिन हुँदैन। सबै माथि चाहिँ समान खाले व्यवहार गर्ने, आग्रह र पूर्वाग्रह नराख्ने, विचार र सिद्धान्तबाट प्रेरित नरहने भन्ने उद्देश्यका साथ यो संस्था स्थापना भएको हो। र हामीहरू चाहिँ अलि प्रजातन्त्रवादी र चाहिँ लोकतन्त्रवादी कर्मचारीहरूको समूह मानिन्छ यसलाई चाहिँ।
भनेको राजनीतिक ध्रुवीकरण भयो।
यो यसमा राजनीतिक ध्रुवीकरण छैन। र सकेसम्म हाम्रो मूल उद्देश्य त जनताप्रति सम्पूर्ण रूपमा समर्पित रहेर सेवा सुविधा दिने सन्दर्भमा चाहिँ सर्वसुलभ तरिकाले सेवाग्राहीलाई सेवा सुविधा उपलब्ध गराउने र जनताप्रति नै बढी जवाबदेही र उत्तरदायी हुने मूल उद्देश्य हाम्रो त्यो हो। तर पनि के हुँदो रहेछ भन्नुहुन्छ भनेपछि केही न केही अब विचार बोकेका कर्मचारीहरू नै छन्, अब राजनीतिक रूपमा शून्य मनस्थिति भएका कर्मचारीहरू छैनन्। त्यसले गर्दा केही न केही विचार बोकेका भएका हुनाले चाहिँ हामी चाहिँ त्यही हिसाबमा छौँ।
त्यसको प्रभाव हुन सक्छ, यसरी बुझौँ।
केही न केही प्रभाव छ, केही न केही प्रभाव छ।
मलाई लाग्छ यहाँहरूसँग आबद्ध 20,000 बढी कर्मचारी हुनुहुन्छ।
हजुर,
अब उहाँहरूको हकहितका लागि भनेर यहाँहरू हिँडिरहनु भएको छ, यतातिर पनि केन्द्रित हुनुहुन्छ आफ्नो कामको अलावा। अब सरस्वती हेर्दाखेरि अहिले ती कर्मचारीहरूको अवस्था चाहिँ कस्तो छ र उहाँहरूको हकहितका लागि चाहिँ के के गर्नुभयो त?
अब हेर्नुहोस्, यो कर्मचारीको वास्तवमा दुई छाक राम्रोसँग खान पाउने र दुईवटा छोराछोरीलाई राम्रो स्कुलमा पढाउन पाउने त्यस्तो खालको सेवा सुविधा होस् कर्मचारीहरूलाई भन्ने हाम्रो मूल उद्देश्य। हेर्नुहोस्, त्यति भइदियो भने कतै पनि त्यो जुन अहिले आइराखेको छ कर्मचारीहरूले नै सहयोग गरेनन्, कर्मचारीहरू सबै यसमा लिप्त भए उसमा लिप्त भए भन्ने खालका कुराहरू जुन आरोप प्रत्यारोप भइरहेछ नि, त्यसबाट मुक्ति पाउनको लागि अलिकति राम्रो खालको चाहिँ सेवा सुविधा उपलब्ध गराइयो भने सम्पूर्ण रूपमा आफ्नो सम्पूर्ण चाहिँ टाइम समय सबै चाहिँ के अरे जनताप्रति नै सेवा समर्पित गर्न सक्ने अवस्थाको लागि चाहिँ त्यो अगाडि बढाउनुपर्छ र ती मागहरूलाई चाहिँ ज्वलन्त रूपमा उठाएर सबै कर्मचारीको भावनाको प्रतिनिधित्व गर्नुपर्छ भन्ने हाम्रो माग हो। हेर्नु,
अब आजको एउटा कर्मचारी जसले आफ्नो जीविकोपार्जन गर्नु त्यो कतिको सहज छ, यी खालका कुराहरू त धेरै खालका टिका टिप्पणीहरू पनि बिचमा हुने गरेका छन्। अब यसलाई हेर्दाखेरि चाहिँ कस्तो पाउनुहुन्छ यहाँले?
गाह्रो छ, हेर्नुहोस्, वास्तवमा गाह्रो छ। अहिले भइरहेको दिएको राज्यबाट जे सेवा सुविधा उपलब्ध छ त्यो वर्तमान महँगीको कारणले र चाहिँ विश्वको चाहिँ सूचाङ्क हेर्दाखेरि पनि हामीहरू अत्यन्त चाहिँ सङ्क्रमणकालमा छौँ, अति सङ्कटकालको अवस्था छ हाम्रो चाहिँ, हामीलाई जीविकोपार्जन गर्नै गाह्रो छ। त्यही भएर कतिपय कर्मचारी साथीहरू कतै न कतै इन्भल्भ भएको देखिन्छ। हेर्नुहोस्, त्यो चाहिँ त्यो दुर्भाग्यपूर्ण कुरा हो त्यो चाहिँ। त्यसले गर्दा चाहिँ राज्यले नै कर्मचारीहरूलाई चाहिँ राम्रो खालको सेवा सुविधा उपलब्ध गराइदियो भने हामीहरू पनि उच्च मनोबलका साथ काम गर्नको लागि प्रेरित हुन्थ्यौँ भन्ने हो हाम्रो माग चाहिँ।
अब यहाँले पूर्व उद्घोष गरेकै कुरालाई म केन्द्रित गर्छु। अब फागुन 8, 9, 10 गते यहाँले सातौँ महाधिवेशन गर्दै हुनुहुन्छ र त्यसको लागि अध्यक्ष पदका लागि यहाँले उम्मेदवारी घोषणा गरिसक्नु भएको छ। यो उम्मेदवारी किन र केका लागि?
यो नेपाल निजामति कर्मचारी युनियन सङ्घको यो हाम्रो पहिले के थियो भन्नुहुन्छ भनेपछि 2047 पछि जब चाहिँ 2047 सालको संविधान जारी भइसकेपछि पेसागत हकहितको लागि चाहिँ एउटा सङ्गठन खोल्न पाउने भन्ने स्वतन्त्रता दिए, अधिकार दिएको थियो। त्यहीभित्र टेकेर नै हामीले चाहिँ यो संस्था खोलेका हौँ। र तत्कालीन अवस्थामा 48 सालको यो जननिर्वाचित सरकार गिरिजाबाबुको नेतृत्वमा जननिर्वाचित सरकार बनेको थियो। त्यसलाई हटाउनको लागि तत्कालीन अवस्थामा प्रतिपक्षमा रहेको नेकपा एमालेका महासचिव मदन भण्डारीले चाहिँ टुँडिखेलबाट उद्घोष गर्नुभयो। उहाँले के भन्नुभयो भनेपछि हामीले चाहिँ यो सरकारलाई 100 दिनको पनि अनुहार देख्न दिँदैनौँ, त्यसले गर्दाखेरि चाहिँ एउटा यस्तो अस्त्र प्रयोग गर्छौँ, यस्तो बम प्रयोग गर्छौँ जसबाट यो सरकार क्षतविक्षत हुन्छ भनेर उहाँले घोषणा गर्नुभएको थियो। र उहाँले चाहिँ कर्मचारीहरूलाई चाहिँ आन्दोलनतिर प्रेरित पनि गर्नुभयो र धेरै कर्मचारीहरू चाहिँ अफिसै बन्द गरेर, कार्यालय नै बन्द गरेर, जनताप्रतिको आफ्नो दायित्व के हो त्यो बोध नगरेर अफिसै बन्द गरेर चाहिँ उहाँहरू आन्दोलनमा होमिनुभयो। र हामीहरू के भन्यौँ त्यति बेला भन्नुहुन्छ भने अब भर्खरै प्रजातन्त्र प्राप्ति भएको छ, यस्तो अवस्थामा यो अत्यन्त सङ्क्रमणकालीन अवस्था हुन्छ, यो अवस्थामा पाइरहेका अधिकारहरूलाई संस्थागत विकास गर्दै अगाडि लग्नुपर्ने अवस्था हो। अहिलेको अवस्था भनेको यो चाहिँ ढुङ्गामुढा गर्ने, आन्दोलन गर्ने, कार्यालयहरू बन्द गर्ने र सरकारलाई अप्ठ्यारो पार्न दिनु हुँदैन भन्ने हाम्रो मूल उद्देश्य त्यो थियो। हेर्नुहोस्, हाम्रो मनसाय पनि त्यो थियो। त्यसपछि हामीले चाहिँ हामी यो भावनासँग निकट भएका कर्मचारीहरूलाई चाहिँ समाहित गरेर हामीले तत्कालीन अवस्थामा नेपाल निजामति कर्मचारी संघ भनेर खोल्यौँ। र पछि यो विविध कारणले परिणत हुँदै आएर पछि 2059 सालमा नेपाल निजामति कर्मचारी युनियन भनेर यो परिणत भयो। र त्यसपछि फेरि तपाईँको चाहिँ यो कर्मचारी युनियन पनि एउटै आस्था, एउटै विचार, एउटै सिद्धान्त भए तापनि यसबाट फुटेर चाहिँ अर्को एउटा नेपाल निजामति कर्मचारी संघ भन्ने बन्यो। हेर्नुहोस्, पछि अब म त्यति बेला त्यो कार्य समितिमा म थिएन र विविध कारणले फुट्यो त्यो।
जति बेला यहाँ पनि हुनुहुन्थ्यो। ए
फुट्दाको अवस्थामा म गौरवका साथ, घमण्डका साथ भन्छु, सायद त्यो कार्य समितिमा म भइदिएको भए त्यो दुर्भाग्यपूर्ण अवस्था आउने थिएन होला।
अब यो उम्मेदवारीको विषयमा पनि कुरा केन्द्रित रहौँ न।
हजुर हजुर, त्यसले गर्दा मेरो उम्मेदवारी भनेको, मेरो उम्मेदवारी म त्यहाँ जोड्न खोजिरहेको छु यहाँलाई। मेरो उम्मेदवारी भनेको जब जुन दुर्भाग्यपूर्ण दुर्घटना भयो त्यहाँ, त्यो घटेको दुर्घटना घटिसकेपछि त्यसलाई कसरी यो एकीकरण गर्ने त, एउटै सिद्धान्त बोकेका युनियनलाई एक ढिक्का कसरी पार्ने त भन्दाखेरि 71 सालमा हाम्रो छैटौँ महाधिवेशन भयो। हेर्नुहोस्, त्यति बेला म केन्द्रीय सचिव पदमा निर्वाचित भएँ र निर्वाचित भइसकेपछि मेरो एउटा मात्रै उद्देश्य थियो, हेर्नुहोस्, कर्मचारी युनियन र सङ्घलाई कसरी एकताबद्ध गर्ने, कसरी युनिफाइड गरेर अगाडि लिएर जाने र आम प्रजातन्त्रवादी कर्मचारीहरूको मनोबल उच्च गराउने, त्यो मूल उद्देश्य मेरो त्यो थियो। र त्यही अनुसार अगाडि बढ्यो र हामी त्यसमा सफल पनि भयौँ। 72 साल असाढ 19 गते हामी दुईवटा राष्ट्रिय ट्रेड युनियनको बिचमा हामी चाहिँ एकीकरण पनि भयो र अहिले हामी त्यस अनुसार अगाडि बढिरहेका छौँ। र यो महाधिवेशन र यही सन्दर्भमा मैले के जोड्न खोजेँ भने दुईवटा राष्ट्रिय स्तरका ट्रेड युनियनको बिचको एकीकरण पछिको यो पहिलो महाधिवेशन हो। त्यसले गर्दा यो महाधिवेशनलाई मैले एकताको महाधिवेशनको रूपमा रूपान्तरण गर्न खोजेको छु र सहमति, सहकार्य र एकताको आधारमा एउटा सर्वसम्मत नेतृत्वको पनि चयन होस्। त्यो चयन हुँदै गर्दा सबै साथीहरूलाई एउटा आशा, भरोसा र विश्वास पनि जगाउने खालको र चाहिँ सबै साथीहरूको संरक्षण र सम्वर्धन गर्ने खालको र वर्तमान कठिन र जटिल परिस्थितिमा एउटा निकास दिन सक्ने खालको नेतृत्व पनि स्थापित होस् भन्ने पनि हाम्रो चाहना छ।
अब यसको लागि जुन चुनावी एजेन्डाका सहित आउने जो अरू उम्मेदवारहरू पनि रहेका छन्, अब त्यस्तो त्यो मानेमा अब यहाँ राजेन्द्र बुढाथोकी चाहिँ कस्तो उम्मेदवार?
म चाहिँ यो विचारका कारण, धारणा, दृष्टिकोणका कारणले म स्पष्ट छु। हेर्नुहोस्, अब निजामति कर्मचारी युनियन संघ गएको आधिकारिक ट्रेड युनियन निर्वाचनमा दोस्रो भयो। किन भयो भन्दाखेरि हामीले सङ्गठन गर्न सकेनौँ, हामीले हाम्रो साथीहरूलाई मनोबल उच्च गराउन सकेनौँ। र हामीले के सोचिरहेछौँ भने अब मेरो मूल उद्देश्य के छ भन्नुहुन्छ भने आगामी 3 वर्षपछि हुने आधिकारिक ट्रेड युनियनको निर्वाचनमा कर्मचारी युनियनलाई एक नम्बरमा पुर्याउने। त्यो पुर्याउनलाई के के गर्ने त भन्दाखेरि सबैभन्दा पहिले हामी भर्नादेखि अवकाशसम्ममा, कर्मचारी भर्नादेखि अवकाशसम्मको लागि जो कर्मचारीहरूसँग प्रत्यक्ष सरोकार राख्ने हो ती सबै ठाउँमा समयानुकूल परिवर्तन पनि गर्ने। जस्तो अब तपाईँको यो भर्ना गर्दाखेरि लोकसेवा आयोगका तयारी कक्षाहरू हुन्छन्। हेर्नुहोस्, अब हामीहरू चाहिँ प्रत्येक प्रदेशमा, 7वटै प्रदेशमा तयारी कक्षा सञ्चालन गर्ने, लोकसेवा आयोग तयारी कक्षा सञ्चालन गर्ने र त्यहाँ चाहिँ के अरे हामीले यो अलिकति लोकतान्त्रिक र यो प्रजातान्त्रिक विचारधाराका कुराहरू पनि त्यहाँ चाहिँ एउटा क्लासको रूपमा लिने र त्यसबाट चाहिँ हामीबाट प्रमोट भएका चाहिँ जति पनि कर्मचारी हुन्छन् तिनीहरूमा चाहिँ निजामति कर्मचारी युनियनको उद्देश्य, यो सिद्धान्त, धारणा र दृष्टिकोण यो रहेछ भने उनीलाई स्पष्ट ढङ्गले चाहिँ त्यति बेलै जानकारी गराउन सकियो भने र उहाँहरू पछि लोकसेवा आयोगमा परीक्षा पास भएर आइसक्नुभयो भने चाहिँ उहाँहरू चाहिँ यो युनियनमा आबद्ध हुनलाई पनि प्रेरित हुन्छ र त्यस्तो तयारी कक्षा सञ्चालन गर्ने र त्यसरी पास भएर आइसकेकाहरूलाई तत्कालै उनीहरू बहाल भएको कार्यालयमा गएर सदस्यता वितरण गर्ने, सदस्यता वितरण गर्नलाई मोटिभेट पनि गर्ने, त्यस्तो खालको योजनाहरू हामी सञ्चालन गरेर सङ्गठनलाई चुस्त र दुरुस्त राख्ने र संस्थागत पद्धतिको विकास पनि गर्ने, अभिलेख प्रणाली अत्यन्त कमजोर छ त्यसलाई पनि चुस्त दुरुस्त राखेर अगाडि बढ्ने र कर्मचारी युनियन नै आम निजामती कर्मचारी हकहितको लागि समर्पित छ भन्ने एउटा त्यो सन्देश पनि दिन खोजिरहेको छु। हेर्नुहोस् मैले
अबको योजनाहरू चाहिँ के के छन्, कसरी पुग्दै हुनुहुन्छ? जो कर्मचारी जसले यहाँलाई मतदान गर्नेछन् अब उहाँहरूसँग पुग्न चाहिँ कसरी योजनाहरू बनाइरहनु भएको छ अथवा के छ, के भन्नुहुन्छ?
यसमा अब हाम्रो सबै साथीहरूसँग अब हाम्रो प्रत्येक जिल्लामा आजभन्दा एक वर्ष पहिले नै सबै जिल्लामा चाहिँ जिल्ला स्तरीय अधिवेशनहरू सम्पन्न भइसकेका छन्। विभागका, मन्त्रालयका, जिल्लाका सबै अधिवेशन सम्पन्न भइसकेको छ र त्यहाँबाट छनौट हुने प्रतिनिधिहरू पनि सबै छानिसक्नु भएको छ। त्यसले गर्दाखेरि अब हामीले चाहिँ अब ती सबै साथीहरूलाई सम्पर्क गर्ने र हाम्रा विचार दृष्टिकोण धारणा यी हुन् भन्ने गरेका छौँ। र मुलुक अब अहिले सङ्घीयतामा गइसकेको छ। हेर्नुहोस्, अब हाम्रो सङ्घीयतामा कर्मचारी युनियनको धारणा के हुन्छ? सङ्घीयता, समावेशिता, निष्पक्षता र सेवाग्राहीले दिने सेवा सुविधाको सुनिश्चितता, त्यो प्रमुख नारा छ। हेर्नुहोस्, हाम्रो हामीले संहितामा मुलुक जाँदा कर्मचारीको समायोजन कसरी हुने, सम्मानजनक रूपले कर्मचारीको समायोजन हुनुपर्छ भन्ने हाम्रो माग छ, भन्नुभयो कि। त्यसले गर्दाखेरि चाहिँ अब ती साथीहरू समायोजन भएपछि अब एउटा सङ्घीयतामा काम गरेका कर्मचारी अहिले स्थानीय सरकार र प्रदेश सरकारमा जाँदा उनीहरूमा मनोबल नखस्कियोस्, उनीहरूले उच्च मनोबलका साथ काम गरून् र उनीहरूलाई एउटा नयाँ ऊर्जा, हौसला, जोस र जागर आओस् भन्नको लागि हामीले चाहिँ सम्मानजनक कर्मचारी समायोजन हुनुपर्छ र त्यसको लागि एक त प्रमोसन दिएर हुन्छ या के गरेर हुन्छ या त्यस्तो खालका अलिकति आकर्षक चाहिँ प्याकेजहरू लिएर हुन्छ कि भन्ने उद्देश्यले हामी चाहिँ त्यो हिसाबले अगाडि बढी पनि रहेछौँ र साथीहरूलाई त्यो हिसाबले सन्देश पनि सम्प्रेषण गर्ने गरेका छौँ। र हामीहरू चाहिँ सकेसम्म हाम्रो जुन उद्देश्यका साथ यो कर्मचारी युनियन सङ्घ गठन भएको छ त्यो उद्देश्यलाई परिपूर्ति गर्नको लागि इमान्दारिताका साथ अधिकतम प्रयास गर्ने र त्यसमा समाहित हुने नै मेरो उम्मेदवारीको मूल उद्देश्य र लक्ष्य थियो। हेर्नुहोस्,
अब सातौँ महाधिवेशनमा यहाँ केन्द्रित रहनु भएको छ र यहाँहरूसँग त्यही केन्द्रित कुराकानी गरिरहेका छौँ। अब कुराकानीको सारांशतिर पनि आउँ, जो यहाँले फागुन 8, 9, 10 गते महाधिवेशन हुँदैछ यहाँहरूको र यसको लागि अध्यक्ष पदको लागि यहाँ उम्मेदवार हुनुभएको छ। अब सारांशमा भन्नुपर्दाखेरि यहाँलाई जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँले किन मतदान गर्ने?
मेरो मूल कुरो हेर्नुहोस्, म चाहिँ साथीहरूसँग देशव्यापी सबै साथीहरूसँग मेरो सम्पर्क छ। उहाँहरूले मेरो बारेमा सबै बुझिसक्नु भएको छ। म इमान्दारिताको राजनीति गर्ने, निष्ठाको राजनीति गर्ने र साथीहरूप्रति सम्पूर्ण रूपमा समर्पित रहने र जिल्लामुखी हुने, कार्यकर्तामुखी हुने र साथीहरूको समस्या समाधानको लागि सधैँ अग्रपन्थीमा उभिने। मैले अब हिजोको दिनमा ट्रेड युनियन आन्दोलनमा पनि म त्यतिकै सशक्त भूमिका निर्वाह गरेँ। हामीहरूले ट्रेड युनियन अधिकार प्राप्त गर्ने सन्दर्भमा सडकमा गएर उफ्रिने, कराउने, नारा जुलुस गर्ने त्यो पनि काम गरियो। आवश्यकता अनुसारको चाहिँ बल प्रयोग गरेर पनि साथीहरूको पिरमरका गुनासो व्यवस्थापन गर्न लागि। भनेपछि यी सबै आधारभूमिका कारणले यी सबै यी भनेको मेरो चाहिँ के अरे आधारहरू हुन् र जिल्लाका साथीहरू भनेको मेरो धरातल, मेरो पृष्ठभूमि भनेको उहाँहरू हो। उहाँहरूले नै मलाई यो तँ चाहिँ यो ठाउँमा पुग्नको लागि त उपयुक्त छस्, तैँले यो नेतृत्व लिनुपर्छ भनेर देशव्यापी साथीहरूलाई जुन ऊर्जा दिनुभयो त्यो सकारात्मक ऊर्जाका साथ म अगाडि बढिरहेको छु र ती साथीहरूले मलाई सम्पूर्ण रूपमा सहयोग पनि गर्नुहुनेछ र हाम्रो विजय करिब करिब सुनिश्चित पनि छ। र हाम्रो यो उम्मेदवारीमा वर्तमान अध्यक्ष सुबोध कुमार देवकोटा हुनुहुन्छ, जसले निजामति कर्मचारी युनियन सङ्घलाई यो अवस्थासम्म पुर्याउनलाई अहम भूमिका निर्वाह गर्नुभयो, महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो। उहाँको पनि मलाई चाहिँ समर्थन र साथ छ। त्यसै गरी कार्यवाहक अध्यक्ष हुनुहुन्छ हाम्रो जितबहादुर मडै, उहाँले पनि मेरो यो यात्रामा एउटा सहयात्रीको भूमिका निर्वाह गर्नुभएको छ। उहाँले पनि मसँग साथ र सहयोग मलाई दिनुभएको छ उहाँले, र उहाँ सबै हाम्रो अग्रजहरूको साथ समर्थन भएको हुनाले म चुनाव जित्छु भन्ने करिब करिब निश्चित जस्तो मानेको छु। वास्तवमा यो संस्था भनेको हेर्नुहोस्, पूर्व अध्यक्ष हाम्रो योर्जङ ध्वज कार्कीले परिकल्पना गरेको, भानुभक्त ढकाल पूर्व अध्यक्ष उहाँले चाहिँ स्थापना गरेको र भवानी थानी र चाहिँ सुबोध कुमार देवकोटाले विकास गरेको संस्था हो यो। त्यसले गर्दा यस्तो एउटा गौरवशाली इतिहास बोकेको यो संस्थालाई अगाडि बढाउनु पर्ने, यसलाई सबै साथीहरूको एउटा आशा, भरोसा र विश्वासको रूपमा यसलाई स्थापित गर्नुपर्ने मूल दायित्व चाहिँ ममा छ भन्ने उद्देश्यका साथ म अगाडि छु।
कुराकानीको अन्तिममा छौँ, अन्तिममा के भन्नुहुन्छ यहाँ?
अन्तिममा तपाईँहरू सबै पत्रकार बन्धुलाई म त सबै हार्दिकताका साथ आग्रह गर्न चाहन्छु, यो एउटा हाम्रो यो महान यात्रा हो। यो महान यात्रालाई सफलताको शिखर चुम्नको लागि तपाईँहरू सबैले भूमिका निर्वाह गरिदिनुहोस् र हाम्रो जुन उद्देश्य छ, जुन परिकल्पनाका साथ हामी अगाडि बढेका छौँ त्यसलाई एउटा मूर्त रूप दिनको लागि पनि तपाईँहरू लगायत हाम्रो सम्पूर्ण साथीहरू जो महाधिवेशन प्रतिनिधिहरू हुनुहुन्छ, जो पर्यवेक्षकको रूपमा पनि आउनुहुन्छ, ती सबैलाई यो कदमतिर कदममा कदम मिलाएर अगाडि बढ्नलाई चाहिँ म हार्दिक आग्रह पनि गर्छु। उहाँहरूप्रति म त्यो अनुरोध पनि गर्न चाहन्छु।
हुन्छ, यो महत्त्वपूर्ण समय संवादको लागि यहाँलाई पनि हामी धन्यवाद दिन्छौँ।
धन्यवाद। यो केटिएम खबर न्यु डट कमलाई चाहिँ मलाई यो समय दिनुभयो, मेरा पनि केही कुराहरू आम साथीहरूको बिचमा राख्न समय दिनुभयो, अवसर दिनुभयो, यसको लागि म तपाईँहरूलाई हार्दिक धन्यवाद दिँदै आभार पनि प्रकट गर्न चाहन्छु। धन्यवाद।
हस्, thank you.
हस्।
र केटिएम खबर डट कमको विशेष संवादमा आज हामीले कुराकानी गऱ्यौँ निजामति कर्मचारी युनियन सङ्घका सचिव र यसै गरी सातौँ महाधिवेशनका लागि अध्यक्ष पदका लागि उम्मेदवारी दिनुभएका व्यक्तित्व राजेन्द्र बुढाथोकीसँगको कुराकानीलाई आज यहाँहरूको बिचमा जोड्यौँ। र अबको लागि भने केटिएम खबर डट कमको इन्टायर टिमको साथबाट केटिएम खबर विशेष संवादबाट म श्याम कार्की पनि यहाँहरूको बिचबाट बिदा हुन्छु। बिदा दिनुहोस्, नमस्ते।